हेलो हाई सबैजनालाई नमस्कार। मेरो युट्युब च्यानलमा सानो सानो ब्लग बनाउँदैछु। Welcome मेरो प्यारा प्यारा नानी बाबुहरूलाई। जानी नजानी रहर लाएर चाहिँ बनाउँदैछु। केही कमी कमजोरी भयो भने माफ गर्नुहोला आमा सम्झेर। अनि म चाहिँ अहिले बिहानै छोरीको घरमा आइराखेको छु, मेरो भतिजिनीको घरमा। अनि ढोका खोल्दैछु, यसरी ढोका खोलेँ। कुकुर पनि छ। कुकुर किन नभोक, किन भोक्दैछस्? चुप लाग, म त तेरो मान्छे होइन, म त पढी, चुप लाग, नभोक। अनि देख्न सक्नुहुन्छ यो घर छ नि, तपाईँहरूलाई म देखाउँछु। यो घर चाहिँ पहिला हाम्रै हो, मेरो घर हो। ससुराल पहिला हामी खार्तम चाहिँ पुरानो गाउँ थियो, अनि नयाँ नयाँ गाउँमा आयौँ, पर किन्यौँ। अनि यो मेरो ससुराले बनाएको घर हो। अनि यहाँ भर्याङ छ, देख्न सक्नुहुन्छ नि। यो घर यो हाम्रै हो। यस्तो चाहिँ बनाएको थिएन, पछि बनाएको। यो घरमा चाहिँ मैले भन्दा पनि मेरो दुईवटा देउरानीले, मैले चाहिँ यो माटो बोकिनँ, उताकोमा चाहिँ काठहरू बोकेर होइन। अनि यो दुईवटा घर चाहिँ हाम्रो पल्लो पछि भागबन्डा लाउँदा चाहिँ पल्लो माइलाको, यो चाहिँ साइला देवरको बजारमै छ। अनि पछिबाट चाहिँ यो घर चाहिँ मेरो भतिजिनी ज्वाइँले किनेको छ यो घर चाहिँ। अनि मेरो भतिजिनी छोरी चाहिँ हामी त तामाङ, अनि अहिले त अब त्यस्तो भेटभाट छैन होइन, जातपातको त्यस्तो भेल्यु नै छैन। अनि ज्वाइँ चाहिँ राई हुनुहुन्छ। के राई हो ज्वाइँ? पम्फा बान्तावा। मेरो ज्वाइँ चाहिँ बान्तावा राई हो। अनि एकदम मेहनती छ मेरो ज्वाइँ पनि, आम्मामा, लास्टै मेहनती है। आम्मामा। अनि बिचरा अब त्यस्तै त हो, अलिअलि ढिँडो खान्थ्यौँ। अब ज्वाइँ चाहिँ बिचरा त्यस्तै हो, अब गाउँघरमा होइन, बाबा आमा पनि थियो अरे। अनि पछि खस्नुभयो, छोरी लगेर गयो, भागेर लग्यो, लभ म्यारेज परेर गएको अरे हो लास्टै मेरो ज्वाइँ। अनि उहिलेको बुढाबुढीले त अब मान्दैन थियो नि त, आफ्नै जातपात अब भन्थ्यो नि त उहिले उहिले त। अहिले त त्यस्तो मतलब छैन, सबै बुझेछ छोराछोरीले, हामीले पनि बुझेको छौँ, मतलबै छैन। सुख भयो भने भइगयो नि होइन, सबै मान्छे एउटै हो होइन, हो कि होइन त? गल्ती भयो भने माफ गर्नु होला। अनि मेरो छोरी लगेर चाहिँ अनि बिचरा ज्वाइँले पनि कति दुःख गर्नुभयो, कति दुःख गर्नुभयो। अनि पछिबाट त अनि त्यस्तै हो, खेतीपाती छोडेर यसो अब हुन्छ नि त बिजनेसपट्टि। अब यहाँ त एकदम अमूल्य दानाहरूको रुखहरू हुन्छ क्या। अनि मेरो छोरी ज्वाइँहरूले चाहिँ अनि पछिबाट तल बनाएर दाना खेतीहरू के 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 गरेर, के के दुःख गरेर यो घर किन्नु भएको छ। अहिले सबै घर उठाउनु भयो ससुरालीको घर होइन। अनि मेरो ज्वाइँ चाहिँ बाहिर विदेशतिर छ, के भन्ने ठाउँमा पो छ हौ, साइप्रस कि खोइ कहाँ छ हो। अनि छोरी छ, अनि एउटा नातिनी, एउटा ज्वाइँ। अनि यस्तो यस्तो दुःख गऱ्यौँ क्या हामीले। अनि यहाँ बनायो मेरो ससुराले। अनि यहाँ मासतिर पनि छ हाम्रो पुरानो बेङ घर, पहिला पुरानो गाउँबाट आएर गाउँमा किन्यो बस्नेतको घर। अनि त्यहाँदेखि फेरि यहाँ बनाउनु भयो। अब ससुरा सासूहरू चल्दो बल्दो नि त त्यति बेलाको उमेरमा। अनि यहाँ पनि बनाउनु भयो। यहाँ पनि मेरो देउरानीहरूले यो काठहरू बोकेर, सालको काठहरू बोकेर धेरै धेरै दुःख गरे त्यो दुइटाले पनि होइन। अनि म त विदेशतिर लागेँ नि त, अब के गर्नु, अब बुढो जागिरी भएपछि त जानु पर्यो होइन। अनि त्यहाँदेखि पछिबाट चाहिँ यसरी यी ज्वाइँहरूले यसरी टक्क किनेको छ। मेरो ज्वाइँ भन्छौ भने चाहिँ लास्टै मेहनती, लास्टै मेहनती। दुःख त उसले पनि बिचरा स्ट्रगल त धेरै गर्यो मेरो ज्वाइँले, धेरै गर्यो होइन। अलिअलि यसो एक दुई पैसा अलिअलि सहयोग अब भन्नाले यसो चिया पानी खान अब हामीले गरेर उहाँलाई पुग्दैन पनि, उहाँले हामीलाई दिएर पुग्दैन पनि, आफ्नो आफ्नो दुःख त आफैसँग छ होइन। अनि त्यस्तो होइन। अनि यो दानाको रुख देख्नु भएको छ नि, यो चाहिँ एकदम मनी हो। मेरो ज्वाइँले भन्छ भने यस्तो दाना 3 करोड 4 करोडको बेच्छ। एमएमएम, अहिले त मेरो ज्वाइँ त नि लास्टै उसको त यस्तो टक्टाउँदाखेरि क्या एमएमएमएम 6-7 लाख पैसा त यस्तो कानबाट खस्छ हो, कानबाट खस्छ। अनि त्यस्तो गर्नुभएको छ है। मेरो ज्वाइँ अहिले त बाहिर हुनुहुन्छ। अनि यस्तो छ, फुलहरू यसरी रोप्नु भएको छ एकदम। फेरि यस्तो हुँदो रहेछ, मन मिलेर गएको चाहिँ कसै कसै चाहिँ एकदम मेहनती हुँदो रहेछ क्या। उनीहरू चाहिँ मिलेर गर्नुभएको छ। अहिले चाहिँ यस्तो यस्तो यो सबै घरहरू किनेको छ होइन। म तपाईँहरूलाई ब्याक क्यामेरा पनि देखाउँछु है त, हस् हेर्नुहोस् है, हेर्नुहोस् त। हजुर आउँछ आउँछ। यस्तो राम्रो फुल फुलेको छ यहाँ। यी मेरो छोरीले हेर्नु न, खाना ल्याउँदैछ। यी खै खाना हेरौँ छोरी।
लु आउनु उतापट्टि। ए सेलाइसक्यो।
यी आमामामा के के हो यस्तो हेर्नु त। यी मेरो छोरी फेरि लास्टै मेहनती छ।
आउनु पऱ्यो।
मेरो भतिचिनी छोरी हो, अब मेरो पनि छोरी नै हो। अनि हेर्नुहोस् यहाँ यी फुलहरू रोपेको छ। अनि यो चाहिँ छोरी र ज्वाइँको मेहनत है। अनि यस्तै छ भित्र चाहिँ किचनहरू अब है। यहाँ हेर्नु, यो छोरी यस्तो मेहनती छ कि फेरि यहाँ चाहिँ नातिको साथीहरू होइन, यी खाना खाने चाहिँ हेलो आइ भन परवेश मेरो नाति है। अनि दुईटा चाहिँ साथीहरू होला। अनि यस्तो दुःख, पहिला यस्तो दुःख गरेछ कि अहिले मेरो ज्वाइँको छोरी ज्वाइँको प्रगति देखेर खुसी लागिरहेछ मलाई पनि। अनि यसो भेटिराखौँ छोरीलाई पनि, आएको बेला भनेर चाहिँ आइराखेको छु। अनि यसरी फुलहरू ढकमक्कै फुलाएको छ, सुन्दर फुलहरू छ। अनि घर चाहिँ यहाँ पछिबाट उनीहरूले यो ज्वाइँहरूले भर्याङ लगाएको, यो लिपेको पनि ज्वाइँहरूले होला। अनि यो पल्लो पनि दुइटै किन्नु भएको छ। यहाँभित्र होटेलहरू थियो, अहिले त अब बिचरा ज्वाइँ बाहिर गएको छ। यी मेरो खाना छोरीले यहाँ लिएर राखिदिनु भएको छ। यी हेर्नुहोस्, यो माछा, यो के हो, यो पनि मासु छ, दाल, अचार, सलाद, यी यस्तो खानाहरू टक्क लिएर राखिदिएछ छोरीले। यी नातिनी चाहिँ कुद्दैछ। अहिले चाहिँ अब बिचरा छोरी एक्लै छ अनि चलाउनु सकेको छैन, त्यही भएर चाहिँ के हो यार, ब्ल्याक ब्लेयरहरू पो छ त यार लास्टै। अनि ज्वाइँ चाहिँ अहिले बाहिर गएको छ। अब त्यही त हो नि, अब यसो एक दुई पैसा हुन्छ कि अब मान्छेलाई, त्यही त हो, छोराछोरी पढाउनु अब यताउता बोर्डिङ सोर्डिङ साह्रै छ नि त, त्यही भएर जाइराख्नु भएको छ। तर मेरो ज्वाइँ चाहिँ लास्टै मेहनती छ यार, लास्टै मेहनती। खुसी पनि लाग्छ यसरी गरी खाएको, खुसी पनि लाग्छ, हो कि होइन त भन्नुहोस् त। ए छोरी भन त, कस्तो ज्वाइँ कस्तो छ?
हो बढियामा हो, मेहनती हुनुहुन्छ, धेरै मेहनती, सङ्घर्ष गर्नुहुन्छ,
ज्वाइँको कतिको माया लागिरहेछ?
धेरै धेरै लागिरहेछ, धेरै
धेरै लागिरहेछ। फोनहरू गर्दै होला नि?
गर्नुहुन्छ।
ए त्यसो भए ठिकै छ, एकदम राम्रो छ, राम्रो गर्नु होइन, योभन्दा पनि बढेर जानु होइन, राम्रो गर्नु।
हस्।
हामी पनि कोही कोही बेला आउँछौँ भेट्नु होइन, यस्तै हो। अब दिनु खानु भनेको त यस्तै हो, बोली वचन राम्रो हो भने भइगयो नि, खानु त अब ढेँडो रोटो पनि खाइन्छ होइन। हामी कस्तो ठाउँमा हुर्केको के गरेको होइन, मेहनत गरेर गर्ने हो नि त। अनि ल अब चाहिँ मेरो छोरी ज्वाइँको घर पनि देख्नुभयो। अब चाहिँ म फेरि अहिले चाहिँ ठक्क मेरो बजारको घर देखाउँछु। एकदम दुःख गरेर चाहिँ हामी कहाँ कहाँ पुगेको होइन, एकदम दुःखको कुरा सम्झ्यो भने तपाईँहरूले त देख्नुहुन्छ नि कति कृष्ण तामाङ कति सुखी एमएमएम विदेशमा भन्छन्। कहाँ कहाँबाट मान्छेले दुःख गर्नुपर्छ क्या नानी बाबु हो, सबैले दुःख गर्नु, दुःख नगरी सुख मिल्दैन क्या। सुख पायो भनेर नमातिनु, दुःख पायो भनेर नआत्तिनु, मेहनत त एक दिन हुन्छ हुन्छ। हेर्नुहोस् त मेरो ज्वाइँको यहाँ फुलहरू। ल ज्वाइँलाई पनि मेरो भिडियोहरू हेऱ्यो भने ल धेरै धेरै धन्यवाद छ ज्वाइँ, तपाईँको घर आइरहेको छु अनि छोरीसँग भेटघाट भइरहेको छु। हस् त ज्वाइँ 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 बाई बाई। हेलो हाई, अहिले चाहिँ म चाहिँ छोरीको घरदेखि फेरि मेरो बजारको घरमा आइपुगेको छु। यो चाहिँ पहिलाको मेरो पुरानो ब्याङ्क घर हो, मेरो सासू ससुराको। यो चाहिँ ब्याङ्क घर हो है, तर अहिले मान्छे छैन यहाँ चाहिँ, खाली छ, पर घर बनाएर बसेको छ। म तपाईँहरूलाई देखाउँछु है। अहिले चाहिँ म बजारमा छु, बजारमा पनि थियो, अहिले चाहिँ ब्याङ्क चाहिँ पर सरेको छ। हेर्नुहोस् है त मेरो घर। यहाँ चाहिँ खासै म बसिनँ, अनि अहिले चाहिँ यहाँ मेरो त्यो दोकान गरिराख्नु भएको छ होइन।
हजुर।
कतिको बिक्री भयो आज राति बजारमा?
बिक्री गर्नेकै पो छैन हौ, यहीँ पो भ्याएकै छैन।
पैसा गर्ने छैन? आम्मामा, झोला त लास्टै भरेछ त। अनि खै टन्नै छ त, अलिकति उगार्नु मिल्दैन?
कुन कुन भाउ मिल्छ नि, यस्तो खाँदेर राम्रो
आम्मा बाफ्रे, डेन्जर बिक्री भएछ त।
बिक्री भएको छ, भित्र पनि छ।
आम्मा, लुगो कतिखेर गर्ने, राति कि भोलि?
अहिले एकछिनमा त गर्नु होला नि, घाटा भयो कि नाफा भयो कि।
अनि उहाँ चाहिँ एकदम रमाइलो हुनुहुन्छ, मेरो देवर पर्नुहुन्छ।
मेरोमा आयो नि त, अब भाउजूसँग मेरोमा आयो नि। यो सरसफाइ अब अझै मान्छे आउनेवाला छ अब दिउँसोको।
अनि हजुर, भरेसम्म त लाग्छ होला नि त। अनि यस्तै छ। म तपाईँहरूलाई अलिकति ब्याक क्यामेरा देखाउँछु है त, मेरो पुरानो बेङ घरको हेर्नु होला है।
होइन,
यहाँ हिजो टन्नाटन बिहा थियो, बिक्री भइसकेछ। यता चाहिँ भाँडा माझ्ने। अनि यो चाहिँ पहिला बेङ हो, यहाँ बेङ थियो। अनि अहिले चाहिँ होटेलहरू बनाएको छ, यो थुनिराखेको थियो। अनि यो चाहिँ हिजो चाहिँ त्यही हो, बजार लागेको थियो नि त यहाँ ठुलो। अनि खासै यहाँ घरमा चाहिँ म बसिनँ, अनि मेरो कान्छा देवरहरू सासू ससुराहरू चाहिँ बस्नुभयो। यता एउटा बेड रहेछ।
यहाँ थुक्पा बेच्ने ठाउँ बनाएको
अनि यो काठहरू एकदम सखुवाको हो क्या।
हजुर, सफा चट्ट बनाएर
अनि ठक्कै यो बाहिर पनि छ, यहाँदेखिको यहाँ डङडुङ छ नि।
बाहिर छ जग्गा उँधो पनि छ, अझै उँधो छ नि किचन। अब
छ जग्गा यहाँ थुप्रो यस्तो भरिङ छ नि त। आया। अनि यो माथिहरू सबै पर त्यो कोठा कोठा छ होइन, खुल्ला छ नि त। यतातिर अब मान्छे बस्दैन। अनि यो चाहिँ यो खास यो ढिकुटी थियो अरे यहाँ, धान राख्ने ढिकुटी। अहिले म उँभो जान सकिनँ। अनि यस्तै हो, यो काठहरू चाहिँ एकदम। अहिले चाहिँ म चाहिँ निस्केँ।
कताबाट बढे आमा?
ओ यताबाट जाउँ न।
यताबाट पो अनि यताबाट जाउँ भनेको नि, यताबाट, यहाँबाट क्या,
कताबाट? ल म चाहिँ निस्केँ नानी, अहिले भरे आउला।
हुन्छ।
कताबाट भने?
यताबाट, यताबाट आउँ, यताबाट सट्टै।
यताबाट?
अनि ए खन्ड पाक्छ बढे आमा।
ए हो। ल अहिले चाहिँ म चाहिँ फेरि मेरो घरदेखि निस्केर जाँदैछु। अनि अब बजारतिर लागेको। कताबाट अरे? यो उकालो? त्यो त हिँड्नु सकिँदैन।
अलिअलि त छ नि हौ फुलतिर, अलिअलि छ बडे आमा।
अनि सकिँदैन हो यता त हिँड्न।
अहिले झर्नै पर्छ अनि खुट्टा दुख्छ बुढी यताबाट।
हो, कहाँ जाने गाडी हो यो चाहिँ? ए गाडी लागिसकेछ। आज चाहिँ दिउँसोको बजार हो नि त। अनि हामी चाहिँ उकालो गइराखेको छौँ। यो चाहिँ दिङ्ला बजार हो। अनि उफ, यसरी चाहिँ उकालो राम्रो हो, माथि देख्न सक्नुहुन्छ।